नेपालको सन्दर्भमा भन्यो भने हामी गुरुङहरूले धेरै कुराहरू धेरै वर्ष अगाडिदेखि एकताको ल्होसार मनाइराखेका छौँ। त्यो ल्होसार मनाइरहँदाखेरिमा धेरैले चाहिँ अब जो हामीलाई साँच्चै हामीले कुरा पनि गऱ्यौँ, टुनी खेलमा हामीले त्यहाँ अटाइ नअटाइ खचाखच र राष्ट्रपति प्रधानमन्त्रीलाई उपस्थिति गराएर हाम्रो एउटा चाहिँ हाम्रो अस्तित्वलाई अत्यन्तै उच्चो पार्ने काम हाम्रो संस्थाबाट भएको छ। यो सन्देश पनि तपाईँहरूलाई दिँदै तपाईँहरू यो कुरालाई अलिकति अब हामी मात्रैबाट यो सम्भव छ छैन थाहा छैन, तर हाम्रो प्रयास रहन्छ र तपाईँ सबैबाट त्यो कुराहरूलाई फेरि पनि यहाँले हामी सबैले प्रयास गरौँ भन्ने कुरा लाग्छ। किनभने एक थोकी सुकी सय थोकी एक थोकी नदी भने जस्तो यो सबैजनाले प्रयास गर्यो भने ल नि त ल भन्ने स्थितिमा पुग्न सक्छ। सबैको चाहना हो, चाहनालाई कसरी अलिकति चाहिँ एउटा चाहिँ एकत्रित गर्ने भन्ने मात्रै कुरा हो। चाहना सबैको छ, यहाँ मात्रै होइन, तपाईँको युकेदेखि लिएर सारा चाहिँ अब चाहिँ जहाँ जहाँ गुरुङहरू बस्नु भएको छ त्यहाँ त्यहाँ त्यो कुराहरू छ। र त्यही कारणले चाहिँ अब जुन रूपमा यहाँले यो प्रयास गर्नुभएको छ, यो ठुलो राम्रो प्रयास गर्नुभएको छ, यो अत्यन्त सराहनीय छ, धेरै एउटा चाहिँ प्रशंसनीय छ। र यो सफलताको लागि पनि म फेरि पनि यहाँलाई शुभकामना दिन चाहन्छु। र यो त्यस कारणले गर्दाखेरिमा यो प्रयास अत्यन्तै राम्रो सकारात्मक छ र चाहिँ यो प्रयास यो कुराले चाहिँ अब विश्वभरि गुरुङहरूको एउटा चाहिँ सन्देश राम्रो जानेछ भन्ने पनि हामीले आशा राखिरहेका छौँ। र त्यही कारणले अब हामीले पनि अब जुन तपाईँले आज चाहिँ हामीलाई यहाँ निम्तो गरेर चाहिँ केही कुराहरू राख्ने एउटा चाहिँ प्रयास गर्ने कुराहरू गर्नुभएको छ। हामीले नेपालदेखि हिँडेदेखि नै यो समस्यालाई समाधान गर्छौँ होला भन्ने हामीलाई एउटा विश्वास पनि लागेको छ। र तपाईँहरूको प्रयास र हाम्रो प्रयास र हामीले साथीहरूसँग कुराकानी पनि गऱ्यौँ। तमुटो सङ्घसँग पनि हामीले कुराकानी गरिसक्यौँ र थुप्रै साथीहरूसँग हामीले कुराकानी गऱ्यौँ र कुराहरू राम्रै किसिमको आएको छ। अब अलिकति यहाँ कुरा के रहेको छ भने पेलु सङ्घसँग चाहिँ अलिकति कुरा गर्नु बाँकी छ र पेलु सङ्घसँग चाहिँ कुराहरू बाँकी गर्नुभएको हुनाले अब हामीले त्यो सायद त्यो पेलु सङ्घसँग पनि सायद राम्रै किसिमको रिजल्ट आउँछ होला, कुराहरू आउँछ होला भन्ने लागेको छ। र हामी अब लाग्छौँ, लागिरहेका छौँ। र अब हाम्रो यो समय हाम्रो चाहिँ हामी 22 डिसेम्बरमा हामी फर्कने हाम्रो कार्यक्रम छ। त्योभन्दा अगाडि नै हामी चाहिँ यो सफलताको लागि हामी कोसिस गरिरहेको गर्छौँ। र अब यसलाई अब कसरी सफल पार्ने र कुराहरू के के छ भन्ने कुराहरू हामीले करिब करिब तपाईँको कुरा पनि आइसक्यो र तमुसँग कुराहरू आइसक्यो। र अब अलिकति कुरो बाँकी रह्यो भने अब चाहिँ पेलु सङ्घसँग मात्रै कुराहरू बाँकी छ। र अब हामीले यसो बुझ्दाखेरिमा चाहिँ के छ भने अलिकति अघि उहाँ कसले भन्दै हुनुहुन्थ्यो जुङ्गाको लडाइँ पो हो कि अथवा यो कसले कसलाई चाहिँ अलिकति सम्मान खोजेको हो कि कसले कसलाई चाहिँ किन चाहिँ अलिकति यसो गर्नु पर्थ्यो भन्ने एउटा सरसल्लाहको कमीले पो हो कि भन्ने कुराहरू पनि अलिकति त्यस्तै समस्याहरू त्यो पनि हामीले एउटा चाहिँ भएको छौँ। अब यदि त्यस्तो हो भने हामी सबैले यसलाई चाहिँ त्यो एउटा त्यो ढङ्गले पनि हामीले सोचौँ, त्यो ढङ्गले हामी अगाडि जाउँ होइन। कसैले कसैलाई अब यो हाम्रो अब अलिकति एकदम हाम्रो जातमा चाहिँ अलिकति धेरै कुराहरू बाँकी नै भएको हुनाले, कुरा बुझ्ने कुराहरू बाँकी नै रहेको हुनाले कति कुराले अझ सम्मान खोजिरहेको छ, कसैले चाहिँ अलिकति म चाहिँ फलानाको गाउँको फलानाको छोरो फलानाको चाहिँ अलिक यस्तो किसिमको एउटा जेलेसी हुन्छ, यस्तो खालको चाहिँ अलिकति हुन्छ, त्यस्ता किसिमले पनि केही भर गरेको जस्तो पनि बुझियो है। तर जेसुकै पनि एउटा छलफलमा बसेर गइसकेपछि त्यो हाम्रो भित्रको चाहिँ काला मैलाहरू चाहिँ धोइ पखाली गरेपछि सायद त्यो कुराहरू हामी सबैले स्वीकार्छौँ होला, स्वीकार्न सकिने स्थिति देखिन्छ है। र त्यसलाई अब पखाल्ने कोसिस गर्नुपर्छ। र हामीलाई लाग्छ अब चाहिँ के भने तमु हिउल के चाहिँ अब चाहिँ भने अब के चाहिँ यो पेलुसङ पनि हाम्रै गुरुङ हुनुहुन्छ होइन, अझ उहाँहरूबाट चाहिँ पुरोहितहरूको चाहिँ होइन नेतृत्व गर्दै हुनुहुन्छ। अब तमुटोले चाहिँ अब सबै गुरुङहरूको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब हामी नेपालमा तमिल राष्ट्रिय गुरुङ परिषदले चाहिँ देशैभरिको गुरुङहरूलाई प्रतिनिधित्व गर्दैछौँ होइन। त्यस कारण उद्देश्य, लक्ष्य, विचार सबैको एउटै हो। तर त्यसलाई अलिकति कसरी संयोजन गरेर जाने, कसरी त्यसलाई व्यवस्थापन गर्ने र त्यसलाई अलिक कसरी अगाडि चाहिँ मिलाएर लाने भन्ने मात्रै मैले समस्या देखेको छु। साँच्चै भन्यो भने किनभने अब तमुहरूको एउटा महान चाड होइन लोसार मनाउन सबै चाहन्छन् र यो वास्तवमा जरुरी आवश्यकता छ। हामी एउटा एक पटकमा एउटा 10 वर्षको एउटा अकेजन छ भने चाहिँ मनाउने अवसर त्यो चाहिँ यो चाहिँ सबैको लागि अत्यन्तै ठुलो कुरा छ र विश्वले अथवा चाहिँ यो चाहिँ सारा अरूले हुनाले यो त वास्तवमा अति जरुरी पनि छ। तर यसलाई अब हामीले चाहिँ मिलाउने कुरामा, मनाउने कुरामा चाहिँ अलिकति हामीले पहल गर्नुपर्ने कुराहरू अति जरुरी भएको हुनाले र अब यसलाई हामीले चाहिँ कम्तीमा पनि छलफल गरौँ है। अब हामीले के सोचिरहेछौँ भने तपाईँहरूसँग हामीले छलफल गऱ्यौँ, आज पनि के अगाडि पनि के छलफल गऱ्यौँ, तर यहाँ आज बृहत् छलफल भयो र अब यहाँ तपाईँको गुरुसँग पनि अघि बिहान थोरै छलफल भयो है। उहाँहरूले अझै पनि यसलाई चाहिँ अलि बृहत् रूपमा छलफल गर्ने भन्ने कुरो उहाँहरूको रूप पनि छ। त्यहाँबाट के कुराहरू आउँछ, तपाईँको कुरोहरू करिब करिब आइसकेको छ होइन। हाम्रो केही पनि छैन, एकता गर्ने हो, लोसार मनाउने हो। हामी कुनै हामीलाई पदसँग कुनै जरुरी पनि छैन, हामीलाई आवश्यकता पनि छैन। हामी एकताको लागि लोसार मनाउने भन्ने कुरो तपाईँको कुरा आइसक्यो। अब तपाईँको यही कुराहरू हामी उहाँहरूलाई अगाडि राख्ने हो है। र उहाँहरूको कुरा के छ भने अलिकति अब ठिकै छ, अब हामीलाई उहाँहरूले अलिक संयोजन गरेर जानु पर्थ्यो, अलिकति यसलाई चाहिँ व्यवस्थापन गरेर जानु पर्थ्यो, अलिक सरसल्लाह गरेर जानु पर्थ्यो। उहाँहरूले चाहिँ अब चाहिँ आफ्नो ढङ्गले चाहिँ लोसार मनाउने लोसार मनाउने भन्नुभयो। त्यस कारण हामीले चाहिँ अलिकति त्यसलाई अलिकति त्यहाँ चाहिँ अलिकति हामी जान नसकेको भन्ने कुरो पनि आएको छ। अब त्यस्तो हो भने हामी सबैले बसौँ होइन, बसेर त्यसलाई चाहिँ के हो त वास्तविक कुरो, साँचो कुरा, कसरी हामी चाहिँ लोसार मनाउने, कसरी लोसार चाहिँ जान सकिन्छ र कुन ढङ्गले लोसार मनाउने भन्ने कुराहरू उहाँहरूको कुराहरू आउँछ र त्यसपछि पेलुसाङको पनि कुरा आउँछ र अनि त्यसपछि सबै हामी बसेर चाहिँ सबै जति पनि हाम्रो चाहिँ सङ्घ संस्थाहरू छन् उहाँहरूको बिचमा छलफल गरेर अन्तर्क्रिया गरेर त्यसपछि जाँदाखेरिमा सायद यो सम्भव होला भन्ने हामी राखेका छौँ। र यो।
गुण हुँदो रहेछ। शासक र शासितहरूको आफ्नो स्वभाव हुँदो रहेछ। शासितहरूले के बुझ्दो रहेछ, के चाहिँ आफ्नो मनमा राख्दो रहेछ भन्दा मलाई आजसम्म भएको पीडाबाट मुक्ति म कसरी दिने होला भन्ने उसको सोचाइ हुँदो रहेछ। शासकहरूको सोचाइ के हुँदो रहेछ भने यो सबैको चित्त बुझाएर म कति धेरै लामो समयसम्म शासक गर्न सक्छु होला भन्ने त्यो चिन्ता हुँदो रहेछ। त्यसैले शासितहरू चाहिँ के गर्छन् रे भन्नु होला भने नहुने ठाउँमा चम्किन्छ रे, हुने ठाउँमा गम्किन्छ रे। शासितहरूको स्वभाव हो त्यो चाहिँ। र शासकहरू चाहिँ के गर्दो रहेछ भने कहाँनिर गम्किने हो, कहाँनिर चम्किने हो भन्ने कुरा उसले समय र ठाउँ अनुसार हिँड्न सक्छ, अनि बल्ल त्यो चाहिँ शासन गर्ने ठाउँमा पुग्दो रहेछ। म त्यो मान्छे हुँ जो आजदेखि नेपालमा 19 वर्ष अगाडिदेखि त्यही नेपालमा छु जहाँ गुरुङ र आदिवासी जनजातिहरूको हक हित र अधिकारको निम्ति लड्नको निम्ति बसिराखेकै मान्छे हो। अहिले कुन ठाउँमा छु, केमा छु त्यो ठुलो कुरा होइन। मैले केही साथीहरूसँग चाहिँ कुरा गरिसकेपछि मैले केही मलाई हेमप्रतापजी को हुनुहुन्छ, जङ्गबहादुर दाई को हुनुहुन्छ, म यो कुरामा धेरै वास्ता गर्ने मान्छे हो। म सिर्फ उद्देश्यमा वास्ता गर्ने मान्छे हो। मलाई उहाँले 1 2 3 कल गर्नु भइसकेपछि मैले भने गुरुङलाई एक बनाउने अभियानमा छ भने मलाई जोसुकै होस् मलाई केही मतलब छैन, म जान्छु। तर मेरो टाइमको लागि चाहिँ, मेरो समयको लागि चाहिँ केही व्यवस्थापनहरू गर्नुपर्नेछ, त्यो चाहिँ म मिलाउँला।
अलि नजिक गर्नु
तर यसको सबै के के कुराहरू मिलाउनु पर्छ त्यो चाहिँ कर्णजीलाई भन्नुहोस् भनेको थिएँ।
भाइ भएन।
कर्णजीले सबै कामहरू मिलाउनु भएर हामी यहाँ आइपुगेका छौँ। म तपाईँहरूको यो हङकङमा आउनुभन्दा अगाडि,
त्यो डबल साउन्ड आयो मार्दिनु।
इको आएको
हङकङमा आउनुभन्दा अगाडि पनि देशको धेरै पोखरा र अनि त्यसपछि चितवनमा केही समय अगाडि म चाहिँ यो दिल्लीको चाहिँ यो ऊ छ नि तपाईँको चाहिँ जेएनयुमा चाहिँ एउटा पेपर प्रेजेन्ट गर्नको लागि गएको थिएँ। जुन बेला चाहिँ पेलुसाङले चाहिँ यता एउटा कार्यक्रम गर्दै हुनुहुन्थ्यो, ठुलो एउटा मायाके गर्दै हुनुहुन्थ्यो। मैले तपाईँहरूलाई भन्नुपर्ने कुरा के छ भन्नु होला भने
इको डाउन गर्नुहोस् त, इकोलाई डाउन गरिदिनुहोस् न। माइक बेगा नि सुनिराखेको छ क्या,
सुनिन्छ सुनिन्छ, माइक चाहिन्न होला।
अलिक ठुलो स्वर झन् राम्रो भएको छ।
अहिले नेपालको अवस्था कस्तो छ तपाईँहरूले धेरै नजिकबाट हेरेर बस्नु भएकै छ। तत्कालीन छोजधी र गुरुङ राष्ट्रिय परिषदलाई एक ठाउँमा ल्याउने बेलामा पनि अन्तिम अवस्थासम्म पनि 2065 को चैतको 15 देखि 18 सम्म चितवनमा भएको एकताको महाधिवेशनको बखतसम्म 18 गतेको महाधिवेशनको उद्घाटन सकिसके पछाडि पनि अझै चाहिँ तपाईँको चाहिँ केही मान्छेका बिचमा आशंकाहरू थिए, तर त्यो सम्पन्न। हामी सबैले काम गर्दाखेरि के कुरा विचार गर्नुपर्छ भन्नु होला भने द्वन्द्व भनेको चाहिँ सकिने कुरा होइन। द्वन्द्व भनेको चाहिँ तपाईँ र हामी लिडरसिपको काम नै त्यही हो कि द्वन्द्वलाई व्यवस्थापन गर्दै गर्दै हामी आफ्नो उद्देश्य चुम्ने बाटोमा लाग्नुपर्छ। टेकन सिंहजीको कुरा गर्नुभयो, उहाँले चाहिँ केरलो लेख्ने कुरादेखि लिएर धेरैमा उहाँको कन्ट्रिब्युसनहरू छ, म राम्रोसँग चिन्दछु। प्रेम दुबो दाईदेखि लिएर उहाँहरूसँग सबैको जे जे कुराहरू छन् हेर्नुहोस्। हामी यहाँ त यस्तो समुदायका मान्छे हौँ जो नेपालमा आजसम्म पनि दोस्रो दर्जाको नागरिकको रूपमा बाँचेका छौँ। हाम्रो भाषा कुनै सरकारी कामकाजमा प्रयोग हुन सक्ने अवस्था आज पनि छैन। म त्यही मान्छे हुँ, 57 सालमा गुरुङ विद्यार्थीहरूको अध्यक्ष थिएँ। त्यो बेलामा 3 दिनसम्म सार्वजनिक बिदा हुनुपर्छ भनेर इटरीमा चाहिँ चक्काजाम गर्ने बखतमा पुलिससँग लड्ने पनि हामी नै हौँ। कयौँ साथीहरू अहिले पनि हुनुहुन्छ। त्यो बेलामा निजामती कर्मचारी र सरकारी जति आर्मी पुलिस र निजामती कर्मचारीको मान्छेहरू थियो उनीहरूलाई मात्रै बिदा दियो। त्यो पनि 57 सालको पुसको 9 गते राति 7 बजे एउटा क्याबिनेटको निर्णयमा चाहिँ त्यो निर्णय भयो। हामी एक हुनुभन्दा अगाडि 64 सालमा फेरि हामीले ठुलो पहल गऱ्यौँ। त्यस पछाडि उसले के गर्यो भने हामीले सहित अरू 6वटा समुदायले एकैचोटि एक एक दिन सार्वजनिक बिदा हुन आयो। आज देशको राष्ट्रपतिको सामु, देशको प्रधानमन्त्रीको सामु, ठुला दलका मान्छेहरूको सामु हामी सबैको एकता भयो भने हाम्रो पनि बल बढ्छ। तपाईँहरूसँग जो भेटेर जे कुराहरू तपाईँहरूको जे भावनाहरू हामीले लिन पाएका छौँ, यसले के भन्नु होला भने अरू साथीहरूसँग पनि कुरा गर्नको निम्ति केही बाटो दिएको छ, केही आत्मबलहरू पनि बढेको छ। मैले उहाँहरूलाई पनि भनेको छु, यहाँ गुरुङ बाहेक अरूलाई नबोलाइदिनुहोस् अहिले, किनभने यो हाम्रो आन्तरिक कुरा हो। मैले मिडियामा उहाँलाई सम्झाउँछु त भनेको थिएन, म उहाँहरूको कुरा बुझ्छु, हाम्रा कुराहरू भन्छु, शुभकामना दिन्छु। ए बाबा को गुरुङ होला एक ठाउँमा आएर केही भनेको छैनन् मान्छेले कि एक ठाउँमा आएर सारा मान्छे गुरुङहरू एक ठाउँमा आएर नाचौँ, खान्छौँ, रमाउँछौँ, त्यो एकै ठाउँमा गरौँ भन्ने भावनाको विरुद्धमा हुने पनि कुनै गुरुङको नेतृत्व हुन्छ होला र? त्यो विश्वासले आएको हो। त्यसैले मलाई त्यो आज पनि विश्वास छ, अझै छ नि तपाईँको अझै 7-8 दिन 1-2 हप्ताको समय छ, किन हुन सक्दैन? तर त्यो तपाईँहरूको सहयोग बिना त्यो सम्भव छैन। सबै मान्छेको मुख्य मुख्य नेतृत्व सङ्घ संस्थामा काम गर्ने सबै नेतृत्वहरूको चाहना बिना त्यो सम्भव छैन। हामीले जहिले पनि हेर्दाखेरि के हेर्नुपर्छ भन्नु होला भने हाम्रो त्यो संस्था स्थापनाको उद्देश्य के हो त्यसमा हेर्नुपर्छ। नेपालमा अहिले पनि एकताको सबै प्रक्रियाहरू पुरा भएको छैन। तत्कालीन गुरुङ राष्ट्रिय परिषद र छोजदीको बिचमा एकता भयो, तर तमुदी नेपाल या कास्कीलाई हामीले आज पनि ल्याउन सकेका छैनौँ। त्यसको निम्ति म आउने बित्तिकै कामको प्रारम्भ गरेको छु। एउटा टिमलाई उहाँहरूसँग मात्रै कुरा गर्ने भनेर टिमलाई छुट्याएको छु। हामीले त्यहाँको जिल्लाभरिको चाहिँ संस्था जिल्ला कार्य समितिलाई तमुदी जो पोखरामा मात्रै केन्द्रित छ र पनि हामीले भनेका छौँ जुनसुकै ठाउँमा भएर भए पनि गुरुङहरू एक ठाउँमा मान्नुपर्छ। त्यसको निम्ति पोजिसनको कुरा नगर्नु, लडाइँ म त्यहाँ गर्छु जहाँ राज्यसँग हामीले लड्नुपर्छ, त्यहाँ हो नि मैले पोजिसनको कुरा गर्ने। त्यसैले म त गुरुङको अध्यक्ष भनेको कुनै राज्यको पोजिसनमा छैन, म त गुरुङलाई सेवा गर्ने एउटा माध्यमको रूपमा मात्रै हिँडेको हो। त्यसैले त्यहाँ नलिनु भनेको छु। त्यसैले त्यही अनुसार उहाँहरू अहिले गुरुङको ल्होसार पोखरामा पनि एक ठाउँमा आएर हुँदैछ। र म यो देशभरि मात्रै होइन संसारभरि एकताको सन्देश दिन चाहन्छु। म किन पनि आएको हुँ भन्नु होला भने केही समय अगाडि तीन तीनवटा अन्तर्राष्ट्रिय सम्मेलन तामाङहरूले सके, मगरले गर्दैछन्। केही समय अगाडि मगरको अध्यक्षज्यू पनि आउनुभएको थियो तपाईँहरूकै हङकङमा। आउँदो पुसको 25 गते लिम्बूहरूले गर्दैछन्। किराँतहरूको अन्तर्राष्ट्रिय सम्मेलन एकपटक सकिसक्यो, फेरि हुँदैछ। म केही मान्छेहरूले के भन्छन् भने अस्ति हाम्रो केही समय अगाडि हाम्रो संस्थाको उपाध्यक्ष, कोषाध्यक्ष र केही साथीहरू दक्षिण कोरिया जानुभयो। त्यहाँको महासङ्घको साथीले के भन्नुहुन्छ भने तमुदी दक्षिण कोरिया यस्तो बलियो छ कि त्यहाँको जनजाति महासङ्घभन्दा पनि बलियो छ अरे, आर्थिक रूपमा हरेक हिसाबले। तर गुरुङ के गर्दैन भने गुरुङसँग चाहिँ एउटा दम्म, एउटा घमण्ड त्यो राखिरहेको छ। अनि त्यो हामी ठुलो मान्छे हौँ किन त्यो महासङ्घमा गइराख्ने भन्ने खालको भावना राखेको कारणले गर्दाखेरि अरू ठाउँ जहाँसुकै हेर्छु त्यो महासङ्घको लिडरसिपमा गुरुङको अनुहार नाम देखिराख्दैन। अनि अनि त्यो साथीहरूले के भन्नुहुन्छ भने त्यो तपाईँहरूले त्यो चाहिँ अगाडि ल्याउनु पर्यो भन्नुहुन्छ। अनि त्यही अन्तर्राष्ट्रिय सम्मेलन गर्ने हाम्रो संस्थाको एउटा मूल उद्देश्य भएको हुनाले यो संसारभरिको गुरुङहरूलाई चाहिँ कम्तीमा एक गर्ने अभियानमा हामी किन नलाग्ने भनेर अब यो मिडल इस्टमा पनि हामी जाँदैछौँ, युरोपमा जाँदैछौँ। युरोपभरिको अस्ति पनि एनआरएनको सबै साथीहरू आउनु भएको थियो। त्यहाँ तपाईँको चाहिँ युरोपभरिको साथीहरूको एउटा भेला सकिएको छ, उहाँहरूले अधिवेशन गर्दै हुनुहुन्छ। त्यस पछाडि हामी कसरी एउटा योजना बनाउने, तपाईँहरू हङकङको साथीहरूसँग पनि हामी सल्लाह गर्छौँ अनि अगाडि बढौँ भन्ने अभियान पनि भएको हुनाले र तपाईँहरूले जो ल्होसार एक ठाउँमा मनाउनु पर्छ भन्ने जो तपाईँहरूको पवित्र उद्देश्य छ त्यो र हाम्रो कुरा मिलेको हुनाले हामी मलाई केही साथीहरूले भन्नुभयो, तपाईँ जस्तो इन्टलेक्चुअल मान्छे, त्यत्रो ठुलो संस्थाको अध्यक्ष कसले बोलाछ भन्ने किन वास्तै नगरी आउनु भएको हो भन्नु। म आज होइन भोलि पनि गर्दिनँ त्यो, म सिर्फ एउटा कुरामा हेर्छु। हेर्नुहोस्, त्यो के भने के उद्देश्यले काम गर्दैछ भन्ने कुरामा हेर्ने मान्छे हो। जोसुकै मान्छेले बोलाओस् तर उद्देश्य हेर्नुपर्छ। उद्देश्य यदि पवित्र छ भने आजको दिनमा म आलोचित हुँला या हाम्रो संस्था आलोचित रहला, तर यो उद्देश्य राम्रो राख्यो भने सफल हुन जान्छ। त्यसैले हामीले चाहिँ अहिलेसम्म राखेको कुरा त्यो। अब अहिले चाहिँ तपाईँको के छ भन्नु होला भने प्रक्रियाको कुरामा हामी आउने बित्तिकै के भने पेलुसङ र तमुटो हङकङ चाहिँ नमिलेको हो भने उहाँहरू दुईटाको मुख्य पदाधिकारीसँग बसेर किन नमिलेको हो, नमिल्ने कारणहरू के छन्, एक ठाउँमा आउन सक्ने सम्भावनाहरू कति छ, त्यो मुख्य नेतृत्वसँग कुरा गरौँ भनेर टाइम लिनको निम्ति प्रयासहरू गरे। अनि साथीहरूले चाहिँ आजकै दिनलाई त्यो दुईटैको एउटा संयुक्त मिटिङ राख्ने भन्ने उहाँहरूले एउटा योजना बनाइसक्नु भएको उहाँहरूले। तर बिहानको बसाइले के भयो भने तमु टो युलसँग मात्रै हाम्रो बसाइ सम्पन्न भएको छ भर्खर। अब तमु पेलुसँग चाहिँ हाम्रो बसाइ हुनेछ। तपाईँहरू जो चाहिँ यहाँ हङकङमा बसेर विभिन्न सङ्घ संस्थामा रहनु भएको छ, तपाईँहरूको भावना आज बुझिसकेपछि र पेलु सङ्घ सकिसकेपछि जहिले पनि के गर्नुपर्छ भने जो जो नमिल्ने हो त्यो नमिल्नेहरूलाई नै मिलाउने ठाउँमा राखिदिनुपर्छ। अनि त्यसपछि के हुन्छ भन्नु होला भने जिम्मेवारी उहाँहरूलाई मिलाउने ठाउँको जिम्मेवारी भएन भने उहाँहरू जहिले पनि पन्छिन्छ। यो तिनवटा एकल एकल सामूहिक भेटघाट सकिसकेपछि बल्ल फेरि सबैलाई एक ठाउँमा राख्ने। एक ठाउँमा राखिसकेपछि अनि त्यो बेलामा तपाईँहरूले औँला ठड्याएर भन्नुपर्छ कि एक ठाउँमा गुरुङको ल्होसार नमनाउने हो भने चाहिँ हामी तपाईँलाई छुट साथ दिँदैनौँ भन्ने हो कि जसरी पनि मनाउनु पर्छ भन्ने हो कि कसरी तपाईँहरूले चाहिँ नैतिक रूपमा उहाँहरूलाई बाध्य पार्न सक्नुहुन्छ, त्यस पछाडि हामी एक ठाउँमा पुग्छौँ। कयौँ साथीहरूले भन्नुभएको छ कि लोछारा हो कि या लोसारा हो कि या चाहिँ सांस्कृतिक रूपमा या चाहिँ तपाईँको चाहिँ भाषिक रूपमा विभिन्न समस्याहरू छन्, त्यसलाई एउटै नबनाएसम्म एउटा कुरोलाई टुङ्ग्याएर मात्रै एक ठाउँमा पुग्न सकिन्छ होला। त्यो अहिले हामी कुनै शब्दको लडाइँमा हामी छैनौँ। हामी जे शब्दको लडाइँ गर्न खोजिराखेका छौँ त्यो हाम्रो भाषाको शब्द हो या हाम्रो आफ्नो शब्द हो के हो, त्यो अहिले हामीले बोलिराख्नु आवश्यक छैन। अर्थको पनि लडाइँ होइन, सिर्फ लडाइँ भावनाको हो, सिर्फ लडाइँ अरूलाई देखाउनु पर्ने एकताको हो। मान्छे राम्रो हुनुपर्ने अरूको लागि हो, अरूले देख्दाखेरि चाहिँ यो मिलेको छ भन्ने देखाउन आवश्यक छ, त्यसको निम्ति हो हामीले गर्नुपर्छ। तर कामको प्रारम्भ त्यहीँबाट गर्नुपर्छ जहाँ मिलेको छैन, जुन कुरालाई मिलाउन सकिन्छ त्यहाँबाट कामको प्रारम्भ गर्नुपर्छ। त्यो भयो भने हामी एक ठाउँमा पुग्न सक्छौँ। त्यसैले मेरो विचारमा या हामी संस्थागत रूपमा हाम्रो उपस्थिति, हामी दुवैजनाको उपस्थिति चाहिँ व्यक्तिगत होइन, हामी संस्थागत रूपमा नै साथीहरूसँग सल्लाह गरेर यसरी अगाडि आएको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। जहाँसम्म चाहिँ तपाईँको अहिलेको नेपालको परिवेशको कुरा छ, भर्खरै संविधान सभाको दोस्रो निर्वाचन सकेको छ, पार्टीहरूको बिचमा आफ्ना चाहिँ समस्याहरू छन्, हिजोको इक्वेसन चेन्ज भएको अवस्था छ, आदिवासी जनजातिको आवाज उठाउने जुनसुकै पार्टीभित्रका मान्छेहरू पनि चाहिँ तपाईँको चाहिँ एक हिसाबले चाहिँ विजयको उत्सव मनाउने ठाउँमा पुगेको अवस्थाहरू छैन। हरेक पार्टीभित्र हाम्रो आवाज उठाउने मान्छेहरूलाई त्यही पार्टीका मुख्य नेतृत्वदेखि लिएर मुख्य मान्छेहरूले चाहिँ कसरी हराउन सकिन्छ या कसरी उनीहरूलाई चाहिँ त्यो ठाउँमा नपुर्याउने भन्ने अभियानमा छन्। हामी यस्ता साना झिना मसिना कुरामा हामी अल्मलिएर बसिरहेका छौँ। त्यसैले अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने धेरै मान्छेहरू पनि तपाईँहरू त्यो बेलादेखि लाग्ने व्यक्तित्वहरू हुनुहुँदो रहेछ। त्यसैले तपाईँहरूको पनि आफ्नो जिम्मेवारीहरू छ, त्यो हामी दुईजनाले मात्रै मिलाउँदाखेरि चाहिँ मिल्ने कुरा होइन।
दोस्रो कुरा हामीले के सम्झिनु पर्यो भन्नु होला भने सामाजिक संस्था भनेको चाहिँ कस्तो हो भन्नु होला भने राज्यको जस्तोको उसँग संयन्त्र छैन, जसको कारणले गर्दाखेरि यो कुरा चाहिँ निर्णय हो, यसलाई मान्नुपर्छ भनेर चाहिँ तपाईँको ठ्याक्कै चाहिँ तपाईँको राज्यको संयन्त्रले लागू गरेको जस्तो लागू गर्न सक्ने हामीसँग त्यो क्षमता छैन। सिर्फ के हो हामीसँग भएको नैतिक बल, त्यो नैतिक बलले हामीले अगाडि बढ्दै बढ्दै चाहिँ अगाडि जाने। त्यसैले मलाई विश्वास, हामीले विश्वास बोकेर आएको कुरा, तपाईँहरूले यत्रो धेरै मान्छेले त्यो चाहिँ त्यो चाहना राख्नु भएको छ भने किन त्यो काम सम्पन्न हुँदैन? हामीले ठुलो काम त केही भन्न खोजेको छैनौँ। त्यसैले यो काम सम्पन्न हुन्छ भन्ने विश्वास हामी सबैले राखौँ र त्यही अभियानमा हामी अगाडि बढ्छौँ। जहाँसम्म अरू देशहरूको पनि कुरा छ, बेलायतमा हेर्नुहोस्, तमुदी युके खोले छ, त्यसपछि पेलु सङ्घ छ, दुइटैलाई मिलाउने भन्यो। अहिले त्यो दुइटैलाई मिलाउनेहरू चाहिँ एक ठाउँमा जम्मा हुँदा हुँदा उनीहरूले तमु समाज युके बनाएको छ। मलाई बिहा कुनै समयमा भेटेको बेलामा केही साथीहरूले प्रश्न पनि राख्नु, तपाईँहरूको उपस्थितिले फेरि अर्को संस्था जन्मिने हो कि? मैले उहाँहरूलाई पनि विश्वास दिलाएको छु, हामी दुवै जनाको तर्फबाट हामी त्यो अभियानमा कहीँ कतै छैनौँ। मैले उहाँहरूसँग हामी दुवैजनाले उहाँहरूसँग बसेर यो कुरा पनि एक हिसाबले राखेको छ। सिर्फ एउटा गुरुङ हो, ढङ्ग नमिलेको होला, शब्द नमिलेको होला, लय नमिलेको होला, तर भावना त स्वच्छ छ नि। गुरुङ दुईटा संस्था दुईतिर मनाउने भए एक ठाउँमा आएर मानिदेऊ, मलाई त्यो दुईटै संस्थाको केही पद चाहेको पनि छैन, मिलाउँदाखेरको चाहिएको पनि छैन। हामी जे गर्नु परेका छौँ एक ठाउँमा आएको हेर्न मात्रै चाहेको भने त्योभन्दा ठुलो कुरा के हुन्छ? हामीले नमिलेको नमिलेको कुरा हेर्ने हो र भने त्यो भित्रको सकारात्मक पक्षलाई हेरेर अगाडि बढ्ने हो। त्यसैले अब पेलु सङ्घसँग कुरा नगरिकन या तमुटोसँग चाहिँ र उहाँहरूलाई दुई ठाउँमा एक ठाउँमा नभेटेसम्म हामीले आज यो हो भनेर आजै हामी भन्न सक्ने अवस्थामा छैनौँ। तर एकपटक पेलु सङ्घसँग बसिसकेपछि र त्यस पछाडि उहाँहरूको मुख्य नेतृत्वलाई एक ठाउँमा हामी जम्मा पार्छौँ, अलिक ठुलो बृहत गर्नुभन्दा त्यो छिटै गर्नुपर्ने पनि छ, हाम्रो लिमिटेसन्सहरू पनि छ। त्यो नेपालमा अहिले आज चाहिँ जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा महासङ्घको सबै साथीहरूदेखि लिएर उहाँहरू जानु भएको छ कि एउटै शब्दमा बहुपहिचान कि एकल पहिचान भन्ने शब्दको कारणले गर्दाखेरि मान्छे त्यहाँ लडिरहेको छ आफ्नो पहिचानको निम्ति, प्रतिनिधित्वको निम्ति। म त कहिलेकाहीँ एकदम निराशा पनि हुन्छु। मैले टेकानेटको ओम गुरुङलाई चाहिँ यो तपाईँको चाहिँ सहयोग उठाउने बेलामा हाम्रो एउटा सानो चाहिँ मेलले 12-15 लाख रुपियाँ अमेरिकाबाट पठाउनु भयो। सरकारसँग हामी डेलिगेसनमा गयौँ, 5 लाख रुपियाँ सरकारले दियो, विभिन्न ठाउँबाट चाहिँ पैसा आयो, करिब करिब 40-45 लाख रुपियाँ चाहिँ तपाईँको जम्मा गर्न सक्ने भयो। एउटा अभियानमा त्यहाँ टेकानेट भन्ने एउटा संस्था छ। हामीले चाहिँ के गरेका छौँ भने सबै जति पनि मान्छेहरू जागिर गर्छन्, पढे लेखेका मान्छे छन्, उनीहरूको एउटा नेटवर्क छ। सिक्लेसको डाक्टर हुम चाहिँ त्यसको चेयर हुनुहुन्छ। उहाँले जम्मा पारेको बेलामा तपाईँ चाहिँ कोअर्डिनेटर हुनुहुन्छ, अलिकति कन्भिन्स गरिदिनुहोस् भन्दा मैले एउटै शब्द भनेको थिएँ। अहिले राईहरू चाहिँ लोकसेवा लडेर यति धेरै मान्छेहरू राईहरू चाहिँ सरकारी उसमा अगाडि बढिरहेछ, यति धेरै सङ्ख्यामा मगरहरूको उपस्थिति अगाडि बढ्न खोजिरहेको छ, लिम्बूहरूको उपस्थिति अगाडि बढ्न खोजिरहेको छ। हाम्रो मान्छे कहीँ थियो? त्यहाँ तपाईँको चाहिँ अदालतमा एउटा सत्यराज दाई हुनुहुन्छ, अब जहाँ धेरै समय छैन उहाँको पनि, अहिले जिल्ला अदालतमा गएर काम गर्ने लाइनमा मान्छे नै छैन। सचिव हुनुपर्छ हाम्रो मान्छे भने छ, लोकसेवा लडेर अधिकृत हुने लाइनमा कोही पनि मान्छे छैन। सबै पार्टीमा जे पार्टी भए पनि, काङ्ग्रेस होला, माओवादी होला, एमाले होला, जे पार्टी भए पनि एउटै अनुहारको एउटै नाक भएका मान्छे सदियौँदेखि आजसम्म हामीलाई शासन गरिराखेका छन्। त्यो ठाउँ हामीले पाउनुपर्छ, हामी पनि त्यहाँ पुग्नुपर्छ भनेर हामी आवाज उठाइराखेका छौँ। हाम्रो मान्छेहरूको उपस्थिति त्यहाँ चाहिँ जब जब अलि माथि पुग्ने ठाउँमा हुन्छ त्यो बेला उनले झार्न खोज्छ, हाम्रो मान्छेले आँट दिँदैन। यो केले यस्तो भइराखेको छ भने शासक र शासितहरूको स्वभावको कारणले गर्दाखेरि त्यस्तो हुँदो रहेछ। मैले देशको धन्दै धन्दै 60-62वटा जति जिल्ला घुमेको छु। म हरेक ठाउँमा जाँदा गुरुङहरूले भन्छन्, एकपटक सिडिओलाई भेटिदिनुहोस् हजुर, एलडिओलाई भेटिदिनुहोस्, हाम्रो यो समस्या छ भनेर गइदिनुहोस् भनेर भन्छ। किन रोल्पामा गइयो? रोल्पामा जाँदाखेरि एउटा गुरुङले गएर सिडिओसँग गएर सिधा भेट्न सक्ने हैसियत राख्दैन। तपाईँ हामी यहाँ हङकङमा बसेर एउटा गर्व गरौँ आफ्नो ठाउँ छ, त्यसको निम्ति हो हामीले गर्ने।
अहिले 5 वर्ष अगाडिदेखि हामीले निरन्तर रूपमा प्रतिष्ठानको सहयोग, सरकारको सहयोगमा चाहिँ तपाईँको चाहिँ यो भाषा कक्षा सञ्चालन गर्नुपर्छ भनेर जो जो मान्छेहरूले हाम्रो भाषा नजानेका समुदायका हाम्रो क्षेत्रको चाहिँ हाम्रो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढाउँदैछौँ। त्यसैले यो सबै राम्रो चाहना राख्यो भने सम्पन्न हुने हो। आज तपाईँको टुँडिखेलमा लोसार मान्ने बखतमा चाहिँ हामी कसैले माग्नै जानु पर्दैन। गुरुङको यति ठुलो उपस्थिति हुन्छ, त्यो रोयल स्ट्यागदेखि लिएर केही कम्पनीहरू चाहिँ आफै पैसा दिन आउँछ। अनि यो सालदेखि हामीले भनेका छौँ, काम गर्ने भनेको चाहिँ डेलिगेसन अफ पावर भन्छ नि, भएको अधिकारलाई चाहिँ अरूलाई दिएर काम गराउनुपर्छ। अहिले हामीले के छ, केन्द्रमा अहिले 58वटा जिल्ला छ, 40वटा समाज छ हामीसँग। हामीले सबै जिल्लामा चाहिँ तपाईँको केन्द्रको साथीहरूलाई चाहिँ केन्द्रीय प्रतिनिधिहरूलाई चाहिँ शुभकामनाको निम्ति लोसारमा पठाइदिन्छौँ। काठमाडौँमा यो वर्षदेखि चाहिँ उपत्यकाको समितिको चाहिँ प्रमुख र सचिव, अरू विभिन्न अरू राजनैतिक पार्टीको साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूले पनि विभिन्न संस्थाहरू खोल्नु भएको छ। सबैलाई मिलाएर टुँडिखेलमा चाहिँ हामी लोसार मनाउँछौँ, जहाँ देशको प्रधानमन्त्री आउँछ। र यो सन्दर्भ नेपालमा बसिराखेको छ भने तपाईँहरूले पनि नेपालमा भएका कमजोर पक्षहरूलाई समातेर या चाहिँ त्यसरी अगाडि बढ्नुभयो भने हामी एक ठाउँमा पुग्छौँ। कति राम्रो छ, मगर सङ्घको देशै संसारैभरि मगर सङ्घ छ, किराँत राई यायोखाको सबैभरि चाहिँ किराँत राई यायोखा छ, लिम्बूको सबै ठाउँमा चाहिँ याक्थुङ चुम्लुङ छ। हामीले नेपालमा हामीले लडेको बखतमा के गरिराखेका छौँ भने नेपाल आदिवासी जनजाति महासङ्घ भन्ने एउटा संस्था छ, त्यो सँगै त्यो भित्र पनि हामीले के गरिरहेका छौँ भने जसको जनसङ्ख्या 1 लाखभन्दा 1% भन्दा धेरै छ या त्यहाँको पहिचानको लडाइँमा प्रादेशिक स्तरको पहिचान बोकेका समुदायहरू छन्। पूर्वमा राई लिम्बू, तराईमा थारू, माथि हिमालमा चाहिँ तपाईँको चाहिँ शेर्पा, अनि त्यसपछि चाहिँ पश्चिममा मगर र गुरुङ, काठमाडौँमा चाहिँ नेवार, काठमाडौँको सेरोफेरोमा तामाङ। यो 8वटा समुदायको साथीहरूको हाम्रो एउटा कोलिसन छ, जसलाई हामीले बृहत आदिवासी जनजाति बृहत संयुक्त मोर्चा भनेको छौँ। सबै किनभने त्यो सँगसँगै हामीले चाहिँ लिएर हिँड्न सक्यौँ भने अरू चाहिँ अल्पसङ्ख्यक समुदायका मान्छेहरू छन्। नेपालमा कयौँ चाहिँ लडाइँ केमा पनि भएको छ भने पहिचानको लागि लडाइँ भन्दाखेरि पनि कयौँ लडाइँ चाहिँ सुविधाको लागि पनि भएको छ। गले भनेको तामाङ पनि हुन्छ, मगर पनि हुन्छ, सीमारेखा फिल्म हेर्ने भएको होला, गुरुङ पनि हुन्छ, दलित पनि हुन्छ। तर हाम्रो आफ्नो भाषाले एक्लै भन्छ र घलेहरूको छुट्टै भाषा पनि छैन। गोर्खाको माथिल्लो भेगमा 13वटा गाविसमा बोल्ने भाषाहरू हुन्छ, त्यो गुरुङले पनि त्यही बोल्छ, घलेले पनि त्यही बोल्छ, दलितले पनि त्यही बोल्छ, त्यो क्षेत्रको भाषा। किन यहाँ म भने केही नै प्रो भन्छ। लमजुङको घले गाउँको घले र बार्पाको घलेले एउटै भाषा बोल्नु हुँदैन। त्यसले त्यो भाषा जे कुराहरू छन् त्यसलाई हामीले आफूले पनि हेर्नुपर्छ। तपाईँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु, ओम गुरुङको नेतृत्वमा आदिवासी जनजातिहरूको पुनः सूचीकरण गर्ने भनेर छुट्टै कार्यदल बनायो। उहाँले जम्मा 6वटा गुरुङहरूको थर हुन्छ भनेर लेख्नुभयो। लामा हुन्छ, लामिछाने हुन्छ, घले हुन्छ, घोताने हुन्छ, उनको आफ्नो थर रहेछ रन्मै भन्ने, र अरू सबै चाहिँ तपाईँको कुगी भनेर। गुरुङहरूको राष्ट्रिय भेलामा जहाँ 50 भन्दा धेरै जिल्लाको साथीहरू हुनुहुन्थ्यो, हामीले डाक्टर गणेश गुरुङ चाहिँ, गणेशमान डाक्टर साहब चाहिँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। उहाँले हामीलाई 20 मिनट समय चाहिन्छ भन्नुभयो, हामीले समय दियौँ। उहाँले कन्भिन्स गर्न सक्नु भएन। गुरुङले भने तिमी को हो? कुनै बेला चाहिँ योगी नरहरिनाथले निकालेको जस्तो कुरा या चाहिँ तपाईँको जङ्गबहादुरले या चाहिँ कसैले गरेको जस्तो कुरा किन निकाल्छ? गुरुङ किन कुगी र प्रिगुगीको कुरा हुन्छ? गुरुङ किन 4 र 16 को कुरा हुन्छ? त्यसैले यो कुनै पनि हालतमा हामीले यो मान्नु हुँदैन। गुरुङ तौ त्योभन्दा माथि जानै हुँदैन भन्यो। त्यसपछि त्यही निर्णयलाई हामीले माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो, कुनै पनि हालतमा यो रिपोर्ट अगाडि नलाने भन्यो। अहिलेसम्म गुरुङको कारणले रोकेर राखेको छ, कार्यान्वयन पनि भएन। तर हामीले गर्व गर्ने अर्को ठाउँ के छ भने 57 सालमा सरकारले आदिवासी जनजाति भनेका को हुन्, यिनीहरू कस्तो स्वभावको छ, यसको परिभाषा लेख भने सन्तबहादुर गुरुङ प्रोफेसर हुनुहुन्थ्यो, उहाँले लेख्नुभयो। त्यसैले यसमा हामी अगाडि बढेर जाने हो। हेर्नुहोस्, जे कुराहरू छन् त्यसलाई सकारात्मक कुराहरूलाई लिएर अगाडि बढ्यो भने त्यसैले तपाईँहरूले पनि हतोत्साहित हुनुपर्ने, सानो मन गर्नुपर्ने केही कुराहरू छैन। अहिले नै म सबै साथीहरूलाई भन्न चाहन्छु, त म त्यो हिउलाको विषयमा या पेलुसङको विषयमा अहिले हामी कसैले पनि नकारात्मक कुराहरू नगरौँ, अहिले हामीले सकारात्मक कुराहरू मात्रै गरौँ। तपाईँसँग नभएको औषधि र अचुक कुरा के छ जो हामीसँग छ भने हामी त 3 दिनबाट बल्ल यहाँ छौँ, 3 दिनदेखि केही कुराहरू बुझिराखेका छौँ। तर सबभन्दा ठुलो कुरा के हो भन्नु होला भने रोग पत्ता लगाउन ठुलो कुरा हो, औषधि दिनु ठुलो कुरा छैन। औषधि त यो रोगको यो औषधि हो भन्ने प्रायः थाहा हुन्छ। त्यसैले हामी त्यो रोग पत्ता लगाउनको लागि त बिरामी हेर्नु पर्यो नि त, दुईटै बिरामी देखिसकेका छैन। त्यसैले हामीसँग भएको कसैसँग होला दम्ब पनि होला, कसैसँग घमण्ड पनि होला, तर त्यो आजै यो छ भनेर भन्ने बखत पनि हो। हरेक हिसाबले चाहिँ भोलिको दिनमा हामी त संस्थागत रूपमा मात्रै नभएर व्यक्तिगत रूपमा पनि हामी चाहिन्छौँ नि त। त्यसैले त्यो खालको सम्बन्ध चाहिँ हामीले लिएर जानुपर्छ र त्यसमा हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ हामी एक ठाउँमा पुग्छौँ भन्ने म तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। र सम्भवतः भोलिको दिनमा या भोलि र पर्सिको बिचमा हामी पेलुसङसँग भेट्छौँ होला। पेलुसङसँग भेटिसकेपछि फेरि पेलुसङको एक दुईजना मान्छे, त्यसपछि चाहिँ तपाईँको तमुटोको एक दुईजना मान्छे र उहाँहरू एक दुईजना मान्छे जो कोअर्डिनेट गरिराख्नु भएको छ, अनि उहाँहरूकै सल्लाहमा फेरि डेट र भेन्यू हामी तोक्छौँ। अनि त्यसपछि सबैको उपस्थिति भइसकेपछि के कारण छ जसले रोकेर राख्थ्यो गुरुङलाई एक ठाउँमा बसेर बियर खान नदिने, एक ठाउँमा बसेर रक्सी खान नदिने, एक ठाउँमा बसेर नाचगान हेर्न नदिने, के त्यस्तो तत्त्व छ? त्यो सबैले हामीले फाल्नको लागि हामी अगाडि बढ्यौँ भने कसले रोक्छ? त्यसैले त्योतिर हामी लागौँ, त्यो अपिल गर्न आएका हौँ, त्यो अनुरोध गर्न आएका हौँ। त्यसको निम्ति हामी कति सानो भइदिनुपर्छ, हामी सानो भइदिन्छौँ। यहाँ त के अरे तपाईँको 24 घन्टा त एक दिनमा भइहाल्छ होइन, कतिपटक कहाँ कहाँ हिँड्नुपर्छ हामी हिँड्छौँ। तर यदि तपाईँले भनेको जस्तै कति 8-9 वर्ष अगाडिदेखि प्रयास गरिराखेका छौँ, यो सम्भवको कुरा छैन भनेर तमु छोजधी र गुरुङ राष्ट्रिय परिषदलाई एक ल्याउने, एउटा ठाउँमा ल्याउने अभियान टुङ्ग्याइदिएको भए, कुरा नसुनेको भए आज हामी देशभरिको गुरुङहरू एक ठाउँमा जम्मा हुन सक्थ्यौँ। यदि तमुधीको कुरा गर्ने भए त्यत्रो अगाडिदेखि सधैँ आफूलाई मात्रै हुनुपर्ने भनेर भनिराखेका छन्, उनी मात्रै बसिरहेको छ, त्यसैले के कुरा गर्ने भनेर नकारात्मक मात्रै कुरा गरेर तमुधीसँग हामीले कुरा नगर्ने भने आज त्यहाँको जिल्लाको साथी र तमुधी एक ठाउँमा चाहिँ तपाईँको लोसार नमान्ने परिवेश आउन सक्थ्यो। पेलुसङको त्यहाँको केन्द्र र तमुधी, पेलुसङ, बौद्ध अर्को सदन, तमु हिउला त्यहाँको पोखराको सबै मान्छे एक ठाउँमा आउन नसक्ने सक्छन् भने हङकङमा चाहिँ कहाँको मान्छे छ जसको कारणले गर्दाखेरि नसक्ने हो? र त्यो माथि केन्द्रमा बसेको साथीलाई भन्नको लागि पनि यहाँको कुरा त थाहा पाउनु पऱ्यो नि त। त्यसैले पेलुसङको एकपटक भेट भएपछि बल्ल अरू कुराहरू गरौँ भनेर कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 21औँ शताब्दी भनेको चाहिँ अधिकारको लागि मात्रै लड्ने जमाना होइन रहेछ, यो चाहिँ पहिचानको निम्ति देखिने पनि जमाना रहेछ। त्यसैले यो देखिने बखतमा चाहिँ तपाईँको देखिने बेलामा चाहिँ लुकेर बस्ने अनि नदेखिने बेलामा बाहिर आएर त्यो पनि काम छैन। त्यसैले हामी अहिलेको लागि चाहिँ यति मात्रै निवेदन गर्नको लागि आएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सबै कुरा कामले देख्दो हेर्नुहोस्, हामी काममा विश्वास गर्नुपर्छ, व्यवहारमा पनि विश्वास गर्नुपर्छ। जसले मिलाउने भन्ने हामी अभियानमा लागिराखेको साथीहरू छौँ भने मिलाउने अभियानमा लागेको साथीहरू सानै हुनुपर्छ, उहाँहरूको कुरा सुनिदिनुपर्छ। त्यसैले हाम्रो अहिलेसम्मको मेरो विचारमा अगाडि हिँड्ने बाटो चाहिँ त्यो जस्तो लाग्छ। पेलुसङसँग कुरा गरिसकेपछि अनि तिनटै नेतृत्वको चाहिँ मुख्य दुईटा नेतृत्वको साथीहरूलाई उहाँहरूले चाहिँ भेटाइदिने, जसमा हामी रहबरमा बस्ने हो। अनि त्यसपछि चाहिँ अनि के के कुरा छन् सकारात्मक कुरा त्यसलाई एक ठाउँमा लिस्टिङ गर्ने, अनि के के कुरा छन् नमिल्ने कुरा त्यसलाई एक ठाउँमा लिस्टिङ गर्ने, नमिल्ने कुराहरूलाई बिस्तारै पोइन्ट वाइज चाहिँ डिलिट गर्दै गर्दै लाने, मिल्ने कुराहरूलाई बढाउँदै बढाउँदै लैदिने। ल यो सालदेखि अब ठिक छ, ल यो आएको लोसारमा मनाउन सक्दैन भने त्यसको निम्ति एक ठाउँमा ल्याउनको लागि दुइटैको एउटा समिति बनाइदिने, एउटै चियापान भयो भने एक ठाउँमा गरौँ होइन, एउटा एक कप चिया मात्रै भयो भने हामी आजको दिनदेखि एक ठाउँमा छौँ है भन्ने सन्देश दिउँ, जुन सन्देश चाहिँ अरू ठाउँमा पनि जान्छ भन्ने यो पवित्र भावनाले हिँडेको। यसको निम्ति हेर्नुहोस्, यो भगवान् पनि छ। म त यो उमेरको मान्छे हो, तपाईँहरूको अगाडि भन्न पनि कहिलेकाहीँ सरम पनि लाग्छ, तर म त्यो विश्वासले हिँडेको मान्छे हो। सफा कुराले हिँड्नुपर्छ, सत्य कुरा गरेर हिँड्नुपर्छ, तपाईँको एकदम राम्रो भावना राखेर हिँड्नुपर्छ, सफल हुन्छ। म तमुदी कास्कीको साथीहरूलाई पनि मैले गएर भनेको छु, सारा युवाहरूले त्यहाँ भेला गरेको बेलामा भनेको छु। म अहिले पनि तपाईँको सामु पनि भन्न चाहन्छु, तमुदी कास्कीको कहीँ न कहीँ ल्याउने बखतमा चाहिँ यदि प्रेस्टिजको इस्यु भयो, पदीय कुरा भयो भने के छ र यो छोडिदिनु। के मैले अध्यक्ष छोड्दाखेरि म चाहिँ दलित हुने होइन, अध्यक्ष छोड्दा मगर हुने होइन, अनि यो अहिले अध्यक्षमा बसिरहेको छु, सुविधा पाउने होइन, गाडी पाउने होइन, अरू कुरा पाउने होइन, होइन भने यो त हामी त यो समाजलाई सेवा गर्ने एउटा माध्यम हो यो। यसको निम्ति हामी खुल्ला पनि हुनुपर्छ। जति खुल्ला हुन सक्यो त्यति धेरै कुराहरूलाई समेटेर जान पनि सकिन्छ। त्यसले अहिले त्यहाँ एकदम धेरै गुरुङहरूको बस्ती छ, कसरी आर्मीको मान्छेहरू गएर बसेको छ। तनहुँको, उहाँ तनहुँको हुँदो रहेछ। तनहुँको चाहिँ माथि चाहिँ कुस्माभन्दा माथि, के अरे कुन्छाभन्दा माथिको एकजना आमा हुँदो रहेछ। अहिले उहाँहरूको तनहुँ समाजको चाहिँ अध्यक्ष हाम्रो धनमान दाई, उहाँ अहिले महासचिव हुनुहुन्छ। उहाँ र म चाहिँ सङ्गठन विस्तारको क्रममा गएको थिएँ, भेला हुने गएको बेलामा एउटा आमै चाहिँ बिचरा 70-80 वर्ष पुगेको, तर देख्दा ठ्याक्कै थरुनी छ, पुरा टाटुहरू खोपेको छ। र उसले गुरुङ भाषामा भन्यो, मेरो घर त कुन्छादेखि माथि हो, कुन जिल्लामा पर्छ बाबु आयो भने। उनी आएको रहेछ बिचरा चाहिँ नेपाल आर्मीको चाहिँ परिवारसँग चाहिँ उनी चाहिँ सानै उमेरमा त्यहाँ आएको रहेछ। अनि त्यहाँ बासा आएको, बासा आउँदाखेरि 7-8 वर्षमा आएको रहेछ। त्यतै चाहिँ बिहा भएर त्यतै बस्यो। सबै मान्छे त उता फर्क्यो, अनि ऊ त्यतै बसिराखेको रहेछ। अनि त्यो अल्पसङ्ख्यक समुदाय कस्तो भयो होला बिचरा, त्यहाँ पुरा मधेसीले लखटिरहेको थियो पहाडका मान्छेलाई। अनि भएको जग्गा जमिन पनि पुरा बेचेर गुरुङ के अरे एक ठाउँमा मात्रै जम्मा भएर बस्यो। सुरक्षा र समृद्धि भने त्यति ठुलो कुरा हुँदो रहेछ। त्यो तपाईँहरू त झन् यहाँको मान्छेको यो त मैले हिजो अस्ति पनि भनेको थिएँ, म त अहिले पनि चाहिँ त्यो काठमाडौँमा भएको कति होला र त्यो चाहिँ 10-12वटा तला भएको घरसम्म देखेर बसेको ठाउँको मान्छे हो। तपाईँ त झन्डै झन्डै 200 तला भएको घर बनेको ठाउँको सहरमा आधुनिक संसारमा बसेको मान्छेको सामु किन कुगी र प्लिगीको कुरा आउँछ, किन ठुलो र सानोको कुरा आउँछ, किन पूर्व र पश्चिमको कुरा आउँछ? यो तपाईँ र हामीले राख्नु हुँदैन। यसमा राखिराख्यो भने तपाईँ र हाम्रो दम्ब त बचाएर राख्न सकौँला, तपाईँ र हाम्रो घमण्ड त बचाएर राख्न सकौँला, तर भोलिको पुस्ताको निम्ति यो बिख सिवाय केही हुँदैन। किनभने अगाडि बढ्नै सक्दैन। इतिहास त त्यस्तो इतिहासलाई बचाएर राख्ने हो जुन इतिहासले आजको वर्तमान र भोलिको भविष्यलाई राम्रो बनाउन सक्छ। आज हामी भएकै त्यही हो। कोलाको इतिहास हेर्नुहोस्, आज कोलालाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर हामीले कति लडाइँ गरिरहेका छौँ नेपालमा, तर सरकार मान्दैन। एउटा समिति बनाऊ भने मान्दै मान्दैन। एउटा तपाईँको चाहिँ चाड, हिन्दूको चाडपर्व मनाउनको निम्ति राज्यको कोषको ठुलो पैसा खर्च गर्छ, तर लोसारलाई हामीले 3 दिन बिदा दियो भने सरकार मान्दै मान्दैन। उसले के भन्छ भने यत्रो 125वटा समुदाय छ, सबैलाई बिदा दियो भने देशै चल्दैन भन्छ। हामीले भन्यो त्यसो भए तिमीले पनि नल्याउ न त, हिन्दूको 10 दिन र 15 दिन लिन्छ भने के हामीलाई पनि नदेऊ? अमेरिकन सिस्टम जस्तो जस्तो इन्डिपेन्डेन्स डेमा या चाहिँ नेसनल होलिडे मनाइदियो, अरूमा चाहिँ 10 दिन 15 दिन सबैलाई चाहिँ तपाईँको बिदा दिने व्यवस्था गर। गुरुङलाई मन लाग्छ लोसारमा लिन्छ, बाहुनलाई मन लाग्छ दसैँमा लिन्छ या तिहारमा लिन्छ, या मगरलाई मन लाग्छ चाहिँ तपाईँको कुनै अर्को उसमा लिन्छ। किन हामी संसारभरिको मान्छे चाहिँ विज्ञान र आधुनिकता भनेको डेमोक्रेसीको कुरा भनेको भने यो त समानताको लागि लड्ने हो नि त, लिबर्टीको लागि लड्ने हो नि त। त्यसैले हामीले चाहिँ समानताको निम्ति त्यहाँ लडिराखेका छौँ। राज्यको सबै अङ्ग र तहमा हाम्रो मान्छेहरूको उपस्थिति होस् भनेर लडिराखेका छौँ। त्यसैले यो कुरालाई माथि उद्देश्यलाई भुलेर सानो कुरामा अल्झ्यौँ भने चाहिँ उद्देश्य पुरा हुँदैन। त्यसैले यो तर्फ म तपाईँहरू सबैको तपाईँहरू लाग्नु भएको छ, नत्र यहाँ समयको कति महत्त्व रहेछ भन्ने कुरा म अस्ति कोरिया गएको बेला पनि अलिअलि मलाई अनुभूत भएको थियो। एउटा इन्टरनेसनल कन्फरेन्समा म चाहिँ बङ्गलादेश र चाहिँ यो उसमा बेङ्गलोरमा गएको थिएँ, इन्डियाको, त्यहाँ अलिअलि अनुभूत भएको थियो। तर त्योभन्दा धेरै अनुभूति चाहिँ 3 दिन भयो तपाईँहरूको हङकङमा बसेको, त्यसपछि भएको छ। एक्लै आएको भए गाह्रो हुँदो रहेछ, किनभने हामी दुईजना भएको हुनाले हाम्रो कुराहरू सेयर गर्न पाएको छ। हामी त फेरि सामाजिक काम गर्ने मान्छे, राजनीति गर्ने टाइपको मान्छे, हामीलाई त बोल्नुपर्ने, गफ गर्नुपर्ने। अब हामी दुईजना नै नहुने हो भने त कोसँग गफ गर्नु, कोसँग बोल्नु, यति धेरै महत्त्व रहेछ यहाँको समय। त्यसैले यहाँ विकास हुँदो रहेछ। अर्को कुरा तपाईँ डाक्टर गुरुङले भन्नुहुन्थ्यो धेरै समय हामीलाई चाहिँ हेर्नुहोस्, हरेक चिजको सम्बन्ध चाहिँ राजनीतिसँग छ। दोस्रो विश्वयुद्धमा बेलायत र जर्मनी या रसियाको जुन लडाइँ भइरहेको भएको थियो त्यो बेलामा जर्मनीहरूले जितेको भए संसारभरि यो जर्मनीहरूको भाषा इन्टरनेसनल ल्याङ्ग्वेज हुन्थ्यो। यो चाहिँ खस आर्यन समुदायको मान्छेको ठाउँमा हाम्रो अनुहारको मान्छे त्यहाँ शासक भइदिएको भए हाम्रो भाषा सबै सरकारी कामकाजमा हुन्थ्यो। किन त्यो पोलिटिक्ससँग त्यसको सम्बन्ध हुन्छ, राजनीतिसँग त्यसको सम्बन्ध हुन्छ।
त्यसैले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा रहेछ। र आज चाहिँ तपाईँको आज पुरा बाहुन र क्षेत्रीको समाज, अहिले म तपाईँको लेटेस्ट चाहिँ संविधान सभाको निर्वाचनको कुरालाई भनेर तपाईँको कुरालाई बिट मार्न चाहन्छु, किनभने मैले किन त्यो तपाईँहरूलाई फेरि के भावना होला भन्नलाई मिलाउनु छ, लोसारलाई एक ठाउँमा ल्याउनु छ, कुरा गर्छ अध्यक्षले त्यहाँको, किन त्यसो भनेको निश्चय लाग्न सक्छ तपाईँलाई, तर त्यसको सम्बन्ध त्यहाँसँग नजोड्ने हो भने एक हुनुपर्छ भन्ने दबाब तपाईँले सिर्जना गर्नै सक्नु। हामीले के भन्यौँ भने समुदायगत रूपमा पार्टीहरू खुल्नुपर्छ, यो विभेद भयो भनेर आवाज उठायौँ, हामीले हल्ला मात्रै गऱ्यौँ। बाहुनले के गर्यो त? 4-5वटा नारा थियो उसको, हिन्दू राष्ट्र जोगाउनुपर्छ, मुख्य गरेर धार्मिक नारालाई बढी उसले जोड दियो। त्यसमा उसले के भन्यो, एक भोट दाईलाई, एक भोट गाईलाई, एक भोट गाछीलाई, एक भोट बाछीलाई, एक भोट माउलाई, एक भोट काउलाई। हरेक त सबभन्दा धेरै चाहिँ तपाईँको राप्रपा नेपाललाई भोट आएको ठाउँ गएन काठमाडौँ,
सुगा र रुगा,
सुगा र रुगा। कति धेरै तपाईँको उसको काम ऊ अगाडि बढिरहेको, किन ऊ शासक हो, उसले किन संस्थाको ब्राह्मण र क्षेत्रीय समाज किन खोलेको भन्दा हामीले खाइ पाए आएको चिज हामीले नै हली बनाएका मान्छे, हामीसँग नै दास भएका मान्छेले खोसेर लाने भयो भने हो नि उसले त।
सूर्य अनि गाई अरे।
आजसम्म पनि यो देशमा 85-90% उपस्थिति हाम्रो छ राज्यको सबै अङ्ग र तहमा, यिनलाई बाँडिदिनु पर्ने भयो भनेको छ नि त उसले। त्यसको निम्ति नबाँडौँ भनेर उसले चाहिँ समाज खोलेको। हामी चाहिँ त्यो तिमीले खाएको चिज चाहिँ हामीलाई पनि देऊ भने होइन, हामीले भनेको के भने तिमी र हामी चाहिँ तिम्रो 5 जना छ, हाम्रो 10 जना छ भने तिमीलाई 5 भाग हुनु पर्यो, 10 जना भएलाई 10 भाग हुनु, सबैलाई बराबर हुनु। हामी त लोकतान्त्रिक कुरा गरेको हो नि। तर उसले त्यही बिचमा उसले के कुरा ल्याएको, कुनै आदिवासी जनजातिले ल्याएको कुरा होइन, जातीय राज्य खोजिया छन् यिनले भन्ने, अनि ब्राह्मण र क्षेत्रीलाई चाहिँ यहाँ काशी पुर्याउँछु के गर्छु भन्ने आफैले नाराहरू लेख्थे उत्तेजनाको निम्ति, हाम्रो मुद्दाहरू सम्बोधन हुन्छन् भन्नको निम्ति। त्यसैले यो चाहिँ राजनीतिभित्र हुने कुराहरू। त्यसैले यो सबै यस्तो परिवेशमा चाहिँ हामी हिँडिरहेका छौँ, त्यहाँ लडिरहेका छौँ। हाम्रै देशमा त हामी चाहिँ दोस्रो दर्जाको नागरिक छौँ भने तपाईँको हङकङमा तपाईँ कुन दर्जाको नागरिकमा काम गरिराख्नु भएको छ, कुन पीडा छ, त्यो त हामीलाई त अहिले त 3 दिनमा अनुभूत छैन। हुन्छ, तपाईँहरू सबैलाई थाहा छ हाम्रो खेगी भन्दा चोगी ठुलो होइन, हामी त त्यहीमा हुर्केर आएको हो नि। ब्राह्मणको समाज चाहिँ तपाईँको चाहिँ महाभारतमा गीतामा यस्तो लेखेको छ भनेर पुरै चाहिँ त्यो महाभारत गीता रामायणमा लेखेको कुरालाई भन्ने ऊ चाहिँ मान्छे हो, त्यो अनुसार समाज चलाउने हो। हाम्रो त लिखित दस्तावेज केही छैन। गाउँमा भएको भद्र भला आदमीहरू बस्छन्, त्यस पछाडि त्यो के अरे चाहिँ तपाईँको चोगीहरूले चाहिँ त्यो चाहिँ एउटा नीति नियम बनाउँछ, एउटा थिति बसाल्छ, त्यो बसालेको थितिलाई चोगीहरूले भन्ने। त्यसैले नाल अनुसारको त्यो के अरे तपाईँको संस्कार र संस्कृतिमा फरक फरक छ, ठाउँ अनुसारको भाषामा पनि केही फरक। हामीले त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। हिन्दूको पनि कहाँ छ र, कोही आफूले पकाए बाहेक अरूले पकाएको खाँदै नखाने पनि हिन्दू छ, कोही मारकाट नगरी नहुने पनि हिन्दू छ, कोही चाहिँ तपाईँको लसुन प्याज खानै नहुने पनि हिन्दू छ, कोही नखाइ नहुने पनि हिन्दू छ, कोही सेतो कपडा लगाउने हिन्दू छ, के रातो कपडा लगाउने हिन्दू छ। यसलाई हामीले अनेकताको रूपमा बुझ्नु भएन, यो त हाम्रो विविधता हो। विविधता डाइभर्सिटी भनेको त प्रोपर्टी हो नि, सम्पत्ति हो नि त, त्यसलाई बचाएर राख्नुपर्छ। त्यसैले यो चाहिँ हामीले सकारात्मक सोच्यौँ भने हामी पुग्छौँ। त्यसैले म फेरि पनि अन्तमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरा विषयहरू धेरै ठाउँमा छरिएको पनि हुनसक्छ निश्चय नै, र तपाईँ हामीले यो लोसारलाई या लोछारलाई एक ठाउँमा मनाउने कुरा ठुलो कुरा हो। सिर्फ कुरा ठुलो के हो भने मनको कुरा ठुलो कुरा हो। मन मिलेपछि यसमा केही धेरै कुराहरू छैन। त्यसैले यो कुराहरू राख्दै म तपाईँहरूलाई फेरि पनि सबै गुरुङहरू जो चाहिँ हङकङमा बसिराख्नु भएको छ उहाँहरूलाई लोसारको उपलक्ष्यमा या लोसारको उपलक्ष्यमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना आशिमाला टक्राउन चाहन्छु। तपाईँहरूलाई आश गरेर बस्ने संसार अरू अरू ठाउँमा पनि मान्छेहरू छन्, उहाँहरूलाई पनि आजको उसलाई पनि तपाईँहरूले अन्य अर्थमा नलिनुहोस् कि तमुको र पेलु सङ्घको मुख्य नेतृत्वको साथीहरू आउनु भएन भन्ने अर्थमा नलिनुहोस्। यसलाई अलिक प्रोसेस वाइज चाहिँ एउटा स्टेप मात्रै उहाँहरूलाई खोजेको हिसाबले पनि लिनुहोस्। र सम्भवतः मेरो विचारमा चाहिँ 2-4 दिनमा चाहिँ त्यो सबैको संयुक्त बैठक पनि हुन्छ, त्यो अनुसार हामी अगाडि पनि बढौँ। सबैले लाग्यो भने उहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, युवा पुस्ताको मान्छेहरू छौँ। त्यसैले सकारात्मक सोचेर अगाडि बढिसकेपछि नहुने कुरा केही छैन। हामी त एउटा क्याटलिस्ट मात्रै हौँ, उत्प्रेरक मात्रै हौँ।
काम त तपाईँहरूले गर्ने, समस्या कहाँ छ के छ भन्ने कुरा पनि तपाईँहरूले बताएकै आधारमा भन्ने नराम्रो यहाँको कुरालाई। त्यसैले यति कुराहरू तपाईँहरूसँग राख्दै यो यसपल्टकै लोसार चाहिँ एक ठाउँमा मनाउन हामी सफल हुन्छौँ भन्ने विश्वास लिन र दिन चाहन्छु। यदि हामीले एक ठाउँमा मनाउन सकेनौँ भने पनि हाम्रो एकताको अभियान चाहिँ अगाडि बढाउनुपर्छ, बढ्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, यो लोसार मानेर हामी हाँसेको बेलामा अरूलाई पनि हँसाउने किन बनाउनुहुन्छ? राज्यले त जहिले पनि त्यही चाहन्छ। हेर्नुहोस्, उसको विरुद्धमा लड्ने मान्छेहरूलाई 10वटा टुक्रा बनाइदिउँ भन्ने राज्यले जहिले पनि चाहन्छ, डिभाइडेड एन्ड रुल भन्छ, जहिले पनि चाहन्छ। हेर्नुहोस्, त्यो उसले केही औषधि नै प्रयोग नगरिकन हामी विवादित भएर बस्छौँ भने चाहिँ अनि किन हामी चाहिँ एक ठाउँमा नआउने? त्यसैले यही कुराहरू म तपाईँहरूलाई राख्दै, समय कति महत्त्वपूर्ण बेलामा तपाईँहरूले यत्रो समय दिनुभएको छ।
हेलो सर। हजुर। ए, मैले सानो मिटिङ छ।
त्यो गुरुङको एकताको उसले पनि यो हुने हो। काठमाडौँमा जस्तै लाग्छ मलाई त, यो तमु समाज तनहुँको साथीहरू आउनु भएको छ, सङ्खुवासभा समाजको साथीहरू आउनु भएको छ, खोटाङ समाजको साथीहरू आउनु भएको छ, चार भन्ज्याङको साथीहरू आउनु भएको छ। काठमाडौँको चाहिँ लोसारको तयारीमा बसेको जस्तै अनुभूति हामीलाई भयो।
ल, म अहिले कलमा गर्छु है, पाउँछ एकछिन।
मलाई चाहिँ त्यस्तो अनुभूति लागिराखेको छ। सायद तपाईँहरूको सबै संस्थाको त्यहाँ भएको संस्थाहरूसँग पनि निश्चय नै सम्बन्ध छ।
ल।
त्यसैले यसलाई पनि यसरी सामूहिक रूपमा मनाउने अभियान गरौँ। म त भन्छु त्यसको निम्ति चाहिँ तमुटो हिउला छ नि, जुन चाहिँ हङकङको, त्यसको यो संस्थाहरूलाई चाहिँ कसरी राखिराख्नु भएको छ त्यो संस्थामा मलाई त्यो धेरै कुराहरूको ज्ञान छैन, म यो धेरै हेरेको पनि छैन यो उसमा चाहिँ। तर अब हामीले हेर्न खोज्यौँ भने नेपालको एकताको अभियान चाहिँ करिब करिब टुङ्गिसक्यो। अब तमु दी बाहेक अरूसँग धेरै समस्या छैन, तर संसारभरि चाहिँ के भयो भने नेपालमा त्यो समस्या छ भनेर यहाँ चाहिँ झन् चर्को भयो। आज बेलायतमा धेरै चर्को छ, आज यहाँ चाहिँ चर्को छ। नेपालमा त सबै एक ठाउँमा आइसक्यो नि, कुनै चाहिँ एउटै संस्था नआएको त्योसँग पनि लोसार एक ठाउँमा मनाउने परिवेश त बनिसक्यो। त्यसैले टाढा हुँदाखेरि त अब मलाई त तपाईँको के भने कयौँ आफ्नो आफ्नो मान्छेहरू भेट्यो, काठमाडौँमा भेट्दाखेरि गाउँको मान्छे कति माया हुन्छ, त्यही मान्छे हङकङमा भेट्यो भने झन् कति माया हुन्छ नि, त्यस्तो माया पो लाग्नुपर्ने त यहाँ त झन् कसरी दुईवटा ठाउँमा बनाउन सकेको, मैले यो आश्चर्य मानेको छु। म अस्ति बङ्गलादेश गएको थिएँ, बङ्गलादेश गएको बेलामा मेरो गोर्खाको चाहिँ मेरै क्षेत्रको दुईवटा गाविसपट्टि उताको मान्छे रहेछ त्यहाँ काम गर्ने केटा क्या, यति धेरै माया लाग्यो। म त त्यहाँ चाहिँ एक हिसाबको चाहिँ भिआइपी ट्रिप थियो, हामी नेपालबाट जम्मा 3-4 जना मान्छेहरू गएको थियौँ इन्टेलेक्चुअल्सहरू, कति माया लाग्यो त्यो केटालाई देखेर भने, किन मेरो गाउँको नजिक भएको हुनाले। भने यहाँ हङकङ त्यति टाढादेखि यहाँ आएर बसेको गुरुङको बिचमा पनि एक ठाउँमा बसेर मानौँ भन्ने के भावना छैन होला र? त्यो विश्वासले मैले मिडियामा त्यो भनेको, मलाई विश्वास, अहिले पनि म त्यही भन्छु, मलाई विश्वास छ एक ठाउँमा आउँछ, तर हामी दुईटाले मात्रै गरेर यो केही हुँदैन, तपाईँहरू सबैले सहयोग गर्यो भने हुने हो भन्ने कुरा फेरि पनि राख्दै बिदा हुन चाहन्छु। मेरो विचारमा चाहिँ पेलु सङ्घसँग कुरा भइसकेपछि फेरि त्यो लास्ट हुन्छ नि, त्यस पछाडि मात्रै हामी फेरि मिडियाहरूलाई पनि हामी बाहिर बाहिर उद्यौँ। तपाईँहरूको जति पनि अनुभवहरू छ सकारात्मक कुरालाई बढाएर अगाडि बढाउँ, नकारात्मक कुराहरूलाई छोडिदिउँ। त्यो भएपछि किन ल्याउन सकिँदैन? हामीसँग के त्यस्तो कुरा होला र जसको कारणले गर्दाखेरि एक ठाउँमा हुन नसकोस्। त्यसैले तमुटो हङकङसँग हाम्रो बसाइले पनि त्यो आत्मविश्वास चाहिँ बढेर गएको छ। पेलु सँगसँग एकपल्ट हामी बस्छौँ, त्यसपछि अझै त्यो कसरी चाल्ने, गोटी चाल्नलाई पनि त पहिला त थाहा पाउनु पऱ्यो नि। त्यसैले त्यसको लागि चाहिँ केही उहरू लाग्छ, एक दुई दिनहरू लाग्न सक्छन्, त्यसलाई अन्यथा नसम्झिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँघरमा भेटेको जस्तै लाग्छ, सबै हाम्रै अनुहारका मान्छेहरू देखिरहेको। हङकङ एउटा रमाइलो ठाउँ पनि रहेछ कि जहाँबाट हेर्दाखेरि पनि बाहुन छेत्री जस्तो नाकको मान्छे अनुहारको मान्छे नदेखिँदाखेरि ए भाइ यस्तो देशमा पो आउनुपर्ने हामी, यस्तो देशमा पो देखिनुपर्ने हामी भनेपछि हाम्रै कुनै बेला अब के ठुलो कुरा छ त। हेर्नुहोस् न, वेदमा हेर्ने हो भने तपाईँको कोलाको इतिहास हेर्ने हो भने पनि कोला त नेपालकै पनि तेस्रो बसाइ हो। उहाँहरू लमजुङको मान्छेले त त्यसलाई अझै खोला भन्छ, कोला खोला भन्ने चलन छ उहाँहरू। मुस्ताङ पछाडिको मनाङको बसाइ, मनाङ पछाडिको कोलाको बसाइ होइन। त्यसपछि कोकनी नासो भनेको त कहाँ हो भनेर अहिले पनि तपाईँको हुन्छ नि, त्यो चाहिँ हाम्रो गुरुङको जिनोलोजिकल रुट भन्छ नि, जिनोलोजिकल रुट चाहिँ त्यो कोकनी नासो भनेको कहाँ हो भनेर चाहिँ छुट्याउन सकेका छैनन् भन्छ। त्यो तिब्बतमा हो कि अब तपाईँको चाहिँ मङ्गोलियामा हो कि या चाहिँ तपाईँको चाहिँ चिनमा हो कि भनेको छ।
अब बाहुन चाहिँ तपाईँको हरेकको चाहिँ गोत्र बनाएर सिटोला भेट्ने बित्तिकै कति नम्बरको सिटोला भन्छ, कागा पर्ने हो कि बाजे पर्ने हो कि नाति पर्ने हो कि फ्याट फ्याट भन्छ उसले चाहिँ। अब हामी चाहिँ यस्तो कुरामा अल्मलिएर बसिरहेको छौँ। तपाईँलाई भन्ने भयो नि, काङ्ग्रेसमा छेत्रीको धेरै बाहुल्य भएर गयो, एमालेमा कुमाईवाला बाहुनको धेरै ऊ भएर गयो, माओवादीमा अहिले धर्मझारावाला बाहुनको एक ठाउँमा आयो। हामी कसो भने जेबाट पनि त्यो हामीलाई हराउनेतिर लाग्यो। त्यो देवगुरुङ माथि पुगिसकेको थियो, एउटा वैद्यतिर गइहाल्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् त, अब त्यहाँ चाहिँ माथि पुग्ने मान्छे धेरै कम। राजनीति नबुझ्दो रहेछ, किनभने बाजे पनि लडेको मात्रै, जिजू पनि लडेको मात्रै, शासन नगरेको क्या। शासन गर्नेको जिन नै अर्कै हुन्छ नि। अब हामी पनि यस नाथे एउटा ल्होसार एक ठाउँमा मनाउने भन्ने कुरामा हामी आउनुपर्ने पनि होइन, अरू नै सन्देश बोकेर आउनु पाए अझै खुसी हुन्थ्यो। तर यो कुरालाई पनि सम्याउँदै जानुपर्छ नि भन्ने हिसाबले आएको कुरा निवेदन गर्दै यहाँसँग बिदा हुन चाहन्छु। मेरो शब्दमा चाहिँ तपाईँहरू कसैलाई यदि दुख्ने पर्यो भने या राम्रो लागेन भने नराम्रो लागेको कुराहरू फालिदिनुहोस्। मैले कुनै कुराहरू चाहिँ तपाईँको भन्ने बखतमा मिलेको छैन भने तपाईँले सुनाउने बेलामा अरू तपाईँको घरमा होला नि, अरू संस्थाको साथीहरूले के बोल्यो अध्यक्षले भन्ला, त्यो मिलाएर सुनाइदिनुहोस्, सकारात्मक सन्देश मात्रै सुनाइदिनुहोस्। निष्कर्ष यही हो कि दुईटा संस्थाको मुख्य नेतृत्वसँग चाहिँ हामी भेट्छौँ, त्यसपछि सामूहिक बसाइ हुन्छ। सामूहिक बसाइमा तपाईँहरू सबै आइदिनुपर्छ, उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूलाई नै राखेर निर्णय गरेपछि को मान्छे होला म एक ठाउँमा आउँदै आउँदिनँ गुरुङको लागि भन्ने, त्यो पनि त हेरेर जाउँ न, म नेपालमा गएर भन्छु भने फल्ना अनुहारको मान्छे रहेछ, फल्ना नामको मान्छे रहेछ जो गुरुङलाई एक ठाउँमा आउन नदिने मान्छे रहेछ, म भन्छु नि त्यहाँ गएर। त्यसैले मसँग भएको त्यो नैतिक बल हो, त्यही नैतिक बलको जगमा बसेर म यहाँ आएको कुरा पनि म यहाँलाई निवेदन।